हजुरले सेल्फ केयरलाई महत्त्व दिनुपर्छ। सेल्फ केयर भनेको आफ्नो आफैले ख्याल राख्नु हो। यसका धेरै सूक्ष्म आयामहरू छन्। सेल्फ केयर भन्नुको मतलब एक्सर्साइज, व्यायाम गर्नु, मर्निङ वाक गर्नु, योग ध्यान गर्नु, राम्रो खानु मात्रै होइन। सेल्फ केयर भनेको मनभित्रको 95% दुनियाँ जहाँ भावना छ, विचार छ, खुसी, शान्ति, आनन्द छ, तपाईँलाई अनुभूति अनुभव हुन्छ, इमोसन्सहरू छन्, फिलिङ्स छन्, जसलाई सामान्यतया मानिसले कन्ट्रोल र व्यवस्थापन गर्न सक्दैन, त्यसलाई व्यवस्थापन गर्दै भौतिक दुनियाँमा धन सम्पत्ति, पद प्रतिष्ठा आर्जन गर्नु हो। सेल्फ केयर भनेको फुर्सद हुँदा गर्ने मात्रै होइन, यो दैनिक चर्या हो, हरेक दिनको एक्टिभिटी हो। मैले आफूलाई सेल्फ केयर गर्छु कि गर्दिनँ भन्ने कुरा मोटामोटी रूपमा हेर्दा थाहा हुँदैन। तपाईँले तपाईँको सेल्फ केयर गर्नुहुन्छ कि हुन्न भन्ने विषयमा आजको भिडियोमा मैले तपाईँलाई स्पष्ट पारिदिनेछु। म आफैलाई थाहा छ, हजुरले आफूलाई सेल्फ केयर जति मात्रामा गर्नुपर्ने हो त्यति गर्नुहुन्न। तपाईँ मेरो अत्यन्तै नजिकको स्नेही आत्मन भएको हुनाले, तपाईँ मसँग सहयात्रामा हुनुभएको हुनाले म यति भन्ने साहस र हिम्मत गर्छु, हजुरले बढीमा 10 देखि 15% मात्रै आफूलाई सेल्फ केयर गर्नुहुन्छ, धेरैले त 5% मात्रै। यसको उदाहरण बुझौँ त। म हजुरलाई सरसर्ती 7-8वटा पोइन्ट भन्छु, तपाईँले भित्रभित्र चिन्तन गर्नुहोस् र उत्तर निकाल्नुहोस्, के उत्तर आउँछ, के भावना आउँछ। इच्छा लाग्यो भने तल कमेन्ट गरिदिनु होला। के हिजो तपाईँ समयमै सुत्नुभयो? सुतेपछि फाल्टु विचार नगरिकन मनलाई शान्त बनाएर केही मिनटमै मिठो गहिरो निद्रा निदाउनु भयो? के तपाईँ बिहान उठ्न साथ तपाईँमा होस, जोस, जाँगर, ऊर्जा थियो? बेडबाट उठ्न साथ तपाईँ मुस्कान सहित आजको दिन क्या गजबको, कस्तो स्फूर्ति, एकदम चङ्गा जस्तो, आकाशमा सर्र उड्ने चरा जस्तो, त्यस्तो फिलिङ्स थियो? थिएन, होइन त? के अहिले पनि तपाईँलाई उच्च मोटिभेसन छ? तनमा कुनै पीडा छैन, मनमा उमङ्ग उत्साह छ? के हिजो हजुरले भोजन अवेरनेस सहित गर्नुभएको थियो? के तपाईँले कम्तीमा पनि 1 देखि 5 जना राम्रा सकारात्मक, तपाईँभन्दा उच्च स्तरीय गुड क्वालिटी भएका, हाई भाइब्रेसन्स भएका सकारात्मक व्यक्तिको सङ्गत गर्नुभयो? के हिजो सोसल मिडियालाई तपाईँले आफ्नो लक्ष्य बमोजिम मात्रै हेर्नुभयो या तपाईँको लक्ष्यभन्दा बाहिरका विषयवस्तु कन्टेन्टमा पनि तपाईँ अडिनुभयो? के हिजो तपाईँ सोसल मिडियामा लिमिटेड टाइम छुट्याएर मात्रै बस्नुभयो? के तपाईँले भोजन गर्दा शान्त मन राखेर माइन्डफुलनेस भएर भोजन लिनुभएको थियो? अझै गहिरो कुरा, तपाईँले अरूलाई जति सुझाव दिनुहुन्छ नि, सल्लाह दिनुहुन्छ नि, राम्रा राम्रा कुराहरू त्यो आफैमा लागू गर्नु भएको छ त? अनेस्टली भर्खरै विचार गर्नुहोस् त, मनमा के आयो उत्तर, भावना के आयो? लाइफलाई पुरै बदल्ने नै हो, रूपान्तरण गर्ने नै हो, जीवन गजबको A1 first class wonderful महसुस नै गर्ने हो। त्यो कमिटमेन्ट छ भने अहिले तपाईँको मनमा आइरहेको भावना तलपट्टि कमेन्ट गरिदिनु। अर्को पोइन्ट सेल्फ केयरको, जबसम्म हजुरले आफूले आफैलाई राम्रो मान्नुहुन्न नि, सेल्फ केयरभन्दा तपाईँ बाहिर हुनुहुन्छ। आफूले आफैलाई ब्युटिफुल, स्मार्ट, गजब, वन्डरफुल, राम्रो देख्नुहुन्न नि मनको सुन्दर ऐनामा, तबसम्म संसार व्यक्ति नराम्रा देखिन्छन्, नेगेटिभ देखिन्छन्। संसार त्यस्तो हुँदैन साथीहरू जस्तो हजुर देख्नुहुन्छ। संसार त्यस्तो हुन्छ जस्तो तपाईँ सोच्नुहुन्छ। हामीले गहिरिएर हेऱ्यौँ भने हाम्रा हर कर्महरू होसपूर्वक अवेरनेस सहितका हुँदैनन्, बेहोसमा गरिराखेका हुन्छौँ। यो अलिकता गहिरो चिन्तन लगाइएन भने थाहा हुँदैन। त्यसैले सेल्फ केयरको सबैभन्दा पावरफुल टुल, शक्तिशाली टुल भनेको आत्मचिन्तन, आत्मज्ञान र आत्माको जागृति हो। किनकि तपाईँ आत्मा हो, स्पिरिट हो। स्पिरिटको सही अलाइनमेन्ट, स्पिरिटको जागृतिलाई स्पिरिचुअलिटी भनिन्छ। म को हुँ, सर्वशक्तिवान सुपर पावर को हो, यो दुईको कनेक्सन योगमा कर्मशील रहनु उत्कृष्ट सेल्फ केयरको मोडल इक्जाम्पल हो। साँच्चीकै बदलिने हो भने चाहिँ एउटा सेड्युल बनाइहालौँ र सेड्युलमा हजुरले चाहे जस्तो लक्ष्य बमोजिमको स्मार्ट डेली एक्टिभिटीहरू फिक्स गरौँ र सुरुवात गरौँ। अर्को भेरी इजी एन्ड सिम्पल, दिनभरिमा उठेपछि सुत्ने बेलासम्म, शुभ प्रभात ब्रह्म मुहुर्तदेखि अमृत बेलादेखि राति 9-10 बजे सुत्ने बेलासम्म तपाईँको शरीर फ्लेक्जिबल चलायमान हुनुपर्छ। एक्टिभिटीमा एक्टिभेट हुनुपर्छ। त्यस्तो छैन भने यत्तिकै भए पनि तपाईँले शरीरलाई स्ट्रेचिङ गर्ने, चलाउने बडी पार्ट्सहरूलाई यो अनिवार्य हुनुपर्छ भने रातमा फेरि फिजिकल बडी एक्टिभेट हुनु हुँदैन। रातमा तपाईँ गहिरो यौगिक निद्रा निदाउनुपर्छ। नाइट मतलब शरीरका सेलहरू पुनर्निर्माण हुने, इम्युनिटी पावर निर्माण हुने, शक्ति स्टक रहने टाइम यो गहिरो निद्रा होस सहितको। दिनमा निदाउनु भएन, दिनमा निष्क्रिय हुनु भएन, दिनमा सक्रिय हुनु पर्यो, शरीर सक्रिय हुनु पर्यो, मन शान्त हुनु पर्यो। मन धेरै चल्नु भएन, शरीर धेरै चल्नु पर्यो। धेरै मतलब सन्तुलित तपाईँको शारीरिक अवस्था, रोग शोक भए बमोजिम। मैले भनेको 100% प्रयास नगर्नुहोला। तपाईँको आफ्नो मनको स्टेट, फिजिकल कन्डिसनले पनि यसलाई म्याटर्स गर्छ। नेक्स्ट पोइन्ट, सकारात्मक वातावरण निर्माण गर्नु र सक्दो 24 घन्टामा त्यो सकारात्मक वातावरणसँग रहनु यो सेल्फ केयरको उत्कृष्ट नमुना हो। वातावरण निर्माण गर्ने दुईवटा तरिका छ। बात प्लस आवरण भनेको, बात भनेको संवाद, आफूले आफैसँग मन मनै गर्ने संवादले तपाईँको आवरण वा आभामण्डल निर्माण हुन्छ। यसले नै बाहिरको भौतिक दुनियाँसित कनेक्सनमा परिवर्तन ल्याउँछ। सूक्ष्म तर अत्यन्तै प्रभावकारी र महत्त्वपूर्ण कुरा। नराम्रो व्यक्ति छ, नेगेटिभ व्यक्ति छ, नकारात्मक ऊर्जाको उच्च पराकाष्ठवाला व्यक्ति छ भने एक, त्यस्तोहरूसँग सङ्गत नगर्ने, दुई, बाध्यताले त्यो पेरिफेरीमा हामीले कर्म गर्नु छ भने पनि आफू आफ्नै मनको तटस्थ र उच्च भावनासँग रहने, अर्थात् नेगेटिभ विचार, भावना र एनर्जीलाई आफूमा नखिच्ने, सुन्नु परे पनि देख्नु परे पनि नखिच्ने, नतान्ने, अनि त्यो भावनालाई बारम्बार मनमा नखेलाउने। यसमा हजुर सोसल मिडियामा पनि सतर्क बन्नुपर्ने हुन्छ। नेगेटिभ भिडियो, नेगेटिभ कन्टेन्टसँग तपाईँ इन्ट्री हुनु हुँदैन, कनेक्ट हुनु हुँदैन। त्यसलाई तपाईँले स्किप हान्दै पोजिटिभमा सिफ्ट गर्नुपर्छ, किनकि तपाईँको 5 मिनट, तपाईँको 1 मिनट अमूल्य छ। 1 मिनट नेगेटिभले 1 घन्टा नेगेटिभलाई तान्छ। हजुर बडो सजगताका साथ सोसल मिडिया प्रयोग गर्नुपर्छ। सेल्फ केयरमा भोजनको कुरा त आउँछ नै। भोजन कति हुनुपर्छ भन्दा पेटमा 75%, अझ हुनुपर्ने त 50% भोजन, 25% हावा खेल्नको लागि र 25% पानी खेल्नको लागि। यसो भन्दा तपाईँलाई दुःख लाग्ला। धेरै व्यक्तिहरू खानामा धेरै मोह राख्छन्। भोजन हल्का लिउँ, 7-8 गाँस अझै खान्छु भन्दा उठौँ, तपाईँलाई नै महसुस हुन्छ। धेरै भोजन खाएर ग्यास भरिएर ग्यास्ट्राइटिस भयो, त्यतिमा मात्रै सीमित रहेन, आन्द्रा जल्यो, कोलाइटिस भयो, अल्सर भयो, त्यतिले मात्रै रहेन, जलेर पाइल्स भयो, अपरेसन गर्नु पर्यो। यो हाम्रो संयमहीन भोजनको रिजल्ट हो। भोजन थोरै गरौँ, सकिन्छ बिहान र साँझ गरौँ, बायोलोजिकल कलक अनुसार गरौँ, बिहानको भोजन अलि धेरै गरौँ, दिनमा प्रशस्त 45 मिनट 1 घन्टामा एक एक गिलास पानी पिउँ। तपाईँलाई कठिन हुन्छ भने एक दुईवटा फल लिउँ। साँझ सूर्यास्तभन्दा पहिला हल्का भोजन गरौँ। भोजन हल्का गर्न साथ धेरै रोगहरू त्यहीँबाट भागेर जान्छन्। तपाईँलाई दुःख त लागिरहेको छैन नि। अर्को पोइन्ट हो बढी महत्वाकांक्षा, बढी आशा, बिग ड्रिम। मतलब बिग ड्रिम भनेको आफ्नो क्षमताभन्दा पनि मोटिभेसनद्वारा अरूबाट प्रेरित ड्रिमले तपाईँलाई पतन गराउँछ। आफूले आफ्नै पोटेन्सियल, आफ्नै क्षमता, आफ्नो हिडन सेक्रेट्सलाई थाहा पाउने र सोही बमोजिमको गोल, भिजन, मिसन, लक्ष्यहरू तय गर्ने र सोही बमोजिम क्रियाशील रहने, यसलाई भन्छ सेल्फ केयर। कहिलेकाहीँ ओभर मोटिभेसन र ओभर एक्साइटमेन्टले पनि हानि गर्छ। लाइफ वन्डरफुल छ, तर यसलाई सन्तुलित ढङ्गले अगाडि बढाउन जरुरी छ, हो कि होइन साथीहरू? नेक्स्ट पोइन्ट हेरौँ। बारम्बार धेरै भिडियोमा भन्ने गरेको र तपाईँले सुन्ने गरेको, मन बारम्बार पास्टमा वा फ्युचरमा जान्छ। विगत र आगतबाट बचाएर वर्तमान अवस्थामा विथ कन्सियसनेस चल्नु यो सेल्फ केयरको उच्च आयाम हो। बिहान उठेदेखि सुत्ने बेलासम्म तपाईँले बिच बिचमा अवेरनेसको साथमा श्वासमा ध्यान दिनु, गहिरो सासभित्र तान्नु र सतर्क र सजगताका साथ यसलाई बाहिर फाल्नु। तपाईँ श्वाससँग आयाम मिलाउँदै कर्म गर्नुभयो भने यसलाई सेल्फ केयर भनिन्छ। किनकि सेल्फ मतलब तपाईँ आत्मा हो, स्पिरिट हो। आत्माले श्वास वा प्राण ऊर्जासित मिलेर कर्म गर्छ। हामीले बाहिरको कर्ममा इफोर्ट लगाउँछौँ, तर कर्मलाई स्टिमुलेट गर्ने त्यो भित्रको इनर कोर भ्यालुजहरूलाई, प्याटर्नलाई हामीले फलो गर्दैनौँ। सेल्फ केयरमा सात्विक यानि कि सत्वप्रधान सादा सुपाच्य भोजन, उपयुक्त तपाईँको फिजिकल अवस्था अनुसार, शरीर अनुसारको व्यायाम, योग, ध्यान, सकारात्मक सोच, माइन्डफुलनेस कर्म, गहिरो निद्रा र गुड रिलेसनसिप, यिनी निकै सुन्दर पक्षहरू हुन्। हजुर जस्तो हुनुहुन्छ त्यसलाई ओके छु भन्दै, कुनै सङ्कल्प विकल्प नचलाउँदै, स्वीकार गर्दै लगातार फलको आशा बिना कर्मशील रहनु दैनिक सेल्फ केयरको एउटा उच्च आयाम हो। सेल्फ मास्टरी सम्बन्धी मैले भाग 1 देखि श्रृङ्खलाबद्ध रूपमा भिडियोहरू प्रस्तुत गरिरहेको छु। सेल्फ मास्टरीको यो सेल्फ केयर छैठौँ भिडियो हो। अन्य भिडियो मिस भएका छन् भने ऋषि न्यौपाने च्यानलमा गएर हेर्न सक्नुहुन्छ, बिर्सेको भए रिपिट गर्न सक्नुहुन्छ। श्रृङ्खलाबद्ध रूपमा तपाईँको र हाम्रो सहयात्रा यसरी नै जारी रहनेछ। तपाईँप्रति म हार्दिक सम्मान प्रकट गर्छु। एक कमेन्ट, लाइक र भिडियो सेयर गरिदिनको लागि अनुरोध गर्दै, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सकारात्मक, मूल्यनिष्ठ, उच्च चारित्रिक र उज्यालो दुनियाँको यो सहयात्रामा तपाईँ पनि साथी बन्न अनुरोध गर्दछु। सेल्फ केयर फुर्सद हुँदा गर्ने होइन, यो एउटा 24 घन्टाको दिनचर्या हो। Wish you all the best. Thank you.